चिज हो होइन।
हुन्छ हुन्छ, नगर्नुहोस् ल सञ्जय भाइ,
होइन, नयाँ चिज छ भने, होइन, नयाँ चिज छ भने तपाईँले भन्दै हुन्छ नि त, साथीहरूले पनि सिकुन् न।
हो, त्यस्तो छ भने भन्दा भयो।
नयाँ चिज छ भने ल यो स्टकले मैले यस्तो देखेँ, तपाईँहरूले देखेको थियो कि थिएन, नलेज सेयरिङ हो क्या।
त्यो
तर यो होइन कि तपाईँ अब घुमाइफिराइ आफ्नै स्टक प्रचार गर्ने हो भने चाहिँ त्यस्तो चिज चाहिँ मलाई मन पर्दैन, म चाहिँ सुन्दिनँ।
होइन, छैन छैन छैन,
तर तपाईँले नयाँ स्टकमा नयाँ चिज देख्नु भएको छ भने त नयाँ कुरा त सबैले सिक्नुपर्छ।
नयाँ होइन सर। यो एकदम तपाईँसँग चाहिँ सेयर खोजेको भन्दा तपाईँ पुरानो मान्छे, अब सबैसँग रिलेसन छँदैछ होइन। मैले अचम्मको चिज देखेँ क्या, मैले 7-8 वर्षको बिचमा चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी हो त्यो है, फन्डामेन्टल स्ट्रङ कम्पनी, त्यसले जहिले पनि बोनस दिन सक्ने क्षमता राख्छ, कहिले 5 देला, कहिले 2 देला, कहिले 10 20 30 देला, त्यो आफ्नो ठाउँमा छ। त्यो स्टक चाहिँ मैले आज कस्तो देखेँ भन्दाखेरि नि सर, त्यो स्टक चाहिँ मैले यो आफ्नो 7-8 वर्ष 9 वर्षसम्मको पिरियडमा चाहिँ त्यो स्टकले चाहिँ अहिलेसम्मको सधैँ नयाँ स्टकमा चाहिँ साथीहरूले चाहिँ अल टाइम हाई ब्रेक देखाएका छन्। मैले एकदम पुरानो स्टक हो क्या, अल टाइम हाई ब्रेक देखेँ, मैले किनेको छैन अहिलेसम्म, त्यो भएर मैले बोल्न खोजिनँ त्यो स्टकको नाम मैले होइन, अल टाइम हाई देखेँ क्या। स्टक फन्डामेन्टली स्ट्रङ छ, अल टाइम हाई देखेँ क्या अहिलेसम्मको 10 वर्ष पछाडि, नढाँटिकन भन्दैछु। के गर्ने ल सर, त्यो म किन्ने कि के गर्ने यो अलमल्ल परिरहेको छु, किनेर छोडिदिउँ जस्तो पनि लागिरहेको छ, नकिनौँ कि पनि।
एसडिएलको कुरा भइरहेको।
नभन्नुहोस् सर, म किन्छु, म किन्छु।
नै अब यो आफैमा कन्फ्युज छु, म आफैमा कन्फ्युज छु भनेपछि त अब त्यही त नवराज सरको आइडिया लिन खोजिरहेको छु, अरूको पनि आइडिया लिन खोजिरहेको छु, पुरानो मान्छेको। अब म किन्छु म किन्छु नगर्नुहोस् न, फस्नु हो भने त म आफै पनि त कन्फ्युज छु यहाँनिर, अब के भन्नुहुन्छ।
होइन,
फन्डामेन्टल एकदम।
बुझ्नुहोस् भने मैले पब्लिक प्लेटफर्ममा न त कुनै स्टक किन्नुहोस् भन्छु, न त कुनै बेच्नुहोस् भन्छु, न त कुनै राम्रो भन्छु, न त कुनै नराम्रो भन्छु। मैले जिन्दगीमा कहिले नभन्ने कुरा तपाईँले गलत मान्छेलाई क्वेसन सोध्नुभयो, म सुनेर बस्छु, अरू साथीहरूलाई सोध्नु छ।
नवराज सर, हिजो जस्तो बजार घट्यो र आज जसरी बढेको छ, तपाईँलाई कसरी लिनुभएको छ यो?
हजुर,
हिजो जसरी मार्केट घट्यो र आज जसरी बढेको छ, तपाईँलाई कसरी लिनुभएको छ?
होइन, यो चिज त हुने नै हो, तर अलिकति कस्तो हो भने हिजोको चाहिँ करेक्सन आउने बेला भएको थियो, त्यो हामी सबैलाई थाहा थियो कि बढेको प्रफिट बुक आउँछ, तर इन्ट्राडे करेक्सन आएर पनि थोरै अङ्कले घट्न सक्थ्यो अथवा सानो प्लसमा बन्द पनि हुन सक्थ्यो। नियामक निकायमा जिम्मेवार ठाउँमा बसेको मान्छेहरू उनीहरूले त्यसरी खुलेआम बोल्दा अरूले पनि प्रोटेक्सन नगरेर त्यसलाई चाहिँ त्यहाँ जवाफ नदिएपछि ला सबै पो यसमा विरोधी नै निस्केका हुन् कि अब बर्बादै पो हुने हो कि भन्ने हिसाबमा एउटा आतङ्कित अवस्था बनेर हिजोको प्यानिक सेल्स हुनुमा यो हामीले यसलाई खासै उ गर्नु हुँदैन हेर्नुहोस्। तर एउटा कुरा चाहिँ के हो भने त्यसपछिको माहौल हेर्नुहोस् न, जब त्यो संसदमा बोलेपछिको माहौल हेर्नुहोस्, तिनीहरूले बोलेको कुरामा विरोध नगर्ने लगानीकर्ता कोही पनि थिएन, कोही पनि कि। इभन म नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार मान्छे हौँ, एउटा जिम्मेवार पदमा पनि बसेको मान्छे हौँ, सबैभन्दा बढी त्यो प्रकाश शरण महतको लागि गाली गर्ने चाहिँ मैले गरेको थिएँ कि, सबैभन्दा बढी चाहिँ सोसियल फोरमबाट मैले मुख छाडेको थिएँ कि। त्यसलाई भन्दै गर्दा यहाँ पार्टीगत हुँदैन हेर्नुहोस्, यहाँ कसैको यो गुटगत हुँदैन, यो पुँजी बजार भनेको यसलाई हामीले अरू केहीसँग पनि छुवाउनु हुँदैन क्या। यहाँ भनेको डिमान्ड एन्ड सप्लाई र लगानी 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 के, लगानी गरेर प्रतिफल लिने ठाउँमा यहाँ कुन पार्टीको के कसले के, अब त्यो गभर्नरले उसले भनेको मानेन, उसले क्याप खोलिदिए भन्दा खोलेन, उसले नीति सहज गरिदिए भन्दा गरेन, उसले ब्रोकरलाई मार्जिन कारोबार गर्न खोलिदिए भन्दा खोलिदिएन, अहिले खोल्यो त त्यो त उसले आफ्नो कमजोरी सोच्नु पर्यो, ताकि मैले गभर्नरलाई काम लाउन सकिनँ, मलाई गभर्नरले टेरेन। तर त्यसको त्यो कुण्ठा चाहिँ गएर संसदमा पोख्ने होइन के, त्यो पोख्दै गर्दा अरूलाई गाह्रो हुन्छ। अब त्यो अर्को त्यो हाफ माइन्ड भएको त्यो संसदमा नाङ्गै हिँड्ने त्यस्तो त्योलाई त कुरै छोडौँ। अब त्यसका त त्यो कहिले शेरबहादुर देउवाका आमा के अरे आर्जु राणाको आमा छोराको मसँग करोडौँको पर फाइल छ भनेर बोकेर हिँड्छ, 2-4 हजार दिएपछि फेरि उसको भत्ता टरिहाल्छ, चुप लागेर बस्छ। तर त्यो गर्दै गर्दा पनि एउटा जनप्रतिनिधि त हो, संसदको महत्त्वपूर्ण हाम्रै करबाट तलब खाएर बसेको मान्छे त हो। त्यहाँनिर अलिकति माहौल आतङ्कित भएर चाहिँ प्यानिक भएको सिचुएसन हो, तर त्यसलाई आजले रिकभर गर्यो कि, आजले रिकभर गर्यो। अनि अर्को कुरा हामीलाई चित्त बुझाउने बाटो के पनि भयो भने ल ठिक छ, 30-35 अङ्क, 35देखि 40 अङ्कको डिफ्रेन्समा चाहिँ रिकभर भएन, त्यसलाई करेक्सन मानौँ भन्ने अवस्था पनि भयो। हामीले एउटा कुरा के बुझ्दैनौँ भने कुनै पनि व्यक्तिले बजार हाईमा किन्यो, बजार घटेको घटै गरेर ऊ एकदमै फ्रस्ट्रेसनमा पस्यो, अब मेरो सावा आएपछि म बजारबाट निस्किन्थेँ भनेर बसेको मान्छे पनि बजार बढेर उसलाई अलिकति प्रफिट आउने बित्तिकै त्यो ओहो मैले त्यो बजारबाट निस्किन्छु भन्ने कुरा चाहिँ मैले गलत सोचेको रहेछु, बजारमा त मौका आउने रहेछ भनेर ऊ झन् मोटिभेट भएर लगानी गर्छ कि। जति हामीले अहिले एकदम फ्रस्ट्रेट भएका साथीहरू देखेका छौँ नि, उहाँहरू जब यो 3200को पुरानो हाईलाई ब्रेक गरोस् न, त्यसपछि उहाँहरू हामीलाई सम्झाउँदै कारोबार गर्न आउनुहुन्छ क्या। यो बजारको नेचर हो। हेर्नुहोस्, बजारमा जब मान्छेले पसेर अलिकति कारोबार गरेको छ, उसले सहजै त्यति सजिलै बजार छोड्न सक्दैन। त्यो चाहिँ मलाई लाग्छ यो कुरा। त्यो गर्दै गर्दा अब हिजो प्यानिक भएको आज रिकभर भयो, यसलाई हामीले एकदम राम्रो मान्नुपर्छ, खुसी मान्नुपर्छ। तर भविष्यमा यस्तो चिज नहोस् भनेर हामीले खबरदारी गर्नुपर्छ। नीति नियम बनाउने नेताले, नियामकले नीति नियम बनाउने हो, नीतिबाट टाइट गर्ने हो, नियमबाट टाइट गर्ने हो। कुनै फोरममा आएर अथवा पब्लिकमा चाहिँ हाई हाइती हुन्छु भनेर कसैबाट परिचालित भएर चाहिँ लाखौँ मान्छेहरूलाई पीडा पर्ने चाहिँ कुरा गर्नु हुँदैन। आफ्नो वेट आफैले राख्नुपर्छ। यदि राखेनन् भने अहिले यी दुईजनाको जस्तो भयो त्यही हुन्छ। अब सेयर बजारमा लगानी गर्ने मान्छे यदि कोही पनि मान्छेले यो अमरेशलाई र प्रकाश शरणलाई एक्लै भेट्यो भने छोड्दैनन् क्या। भनेपछि त्यो रिस्क किन लिनु हो? उनीहरू त जनताका प्रतिनिधि हुन् भने त जनतालाई सुहाउने काम गर्नु पर्यो नि त। ठिक छ ल, धितो यो बजारमा चलखेल भयो, यहाँ नन फन्डामेन्टल कम्पनीहरू पनि माथि चढे रे अथवा फन्डामेन्टल पनि चलेनन् रे, यो धितोपत्र बोर्डमा चाहिँ तत्काल त्यसको अध्यक्ष नियुक्ति गरेर त्यो बजारलाई कन्ट्रोल गर्न लाउनु पर्यो अथवा सेयर शिक्षा दिनु पर्यो। नन फन्डामेन्टल बढ्यो भने के हुन्छ, त्यसका खराबी पक्षहरू बताउन लाउनु पर्यो भनेर आवाज उठाएको भए चाहिँ आज हामीले वाह हाम्रा नेताज्यू भन्थ्यौँ होला। तर अब हामी लगानीकर्ताहरूलाई यस्तो भयो कि त्यो अमरेश र त्यो प्रकाश शरणको अनुहार सम्झिने बित्तिकै नउठेको रिस पनि उठ्ने भयो भन्दै गर्दा हिजो त वाइ वाइ पाउन बोले होला अथवा केही उनीहरूलाई केही मिल्यो होला बोले होला, तर त्यो मिलेको भन्दा बढी उनीहरूलाई दुःख मिलिसक्यो क्या, दुःख पाइसके। आशा गरौँ यो खबरदारीले, यो तरिकाको लगानीकर्ताहरूको आक्रोशले आउने दिनमा यस्ता चिजहरू नआउन्। हिजो घटेको बजार आज रिकभर भएको छ, एकदम राम्रो हो, हामी खुसी हुनुपर्छ।
नवराज सर, जस्तो हरेक बुल स्टार्ट हुँदै गर्दाखेरि एउटा राम्रो र्याली लिएर करेक्सन आउँछ, त्यस्तै हाम्रो यो त राम्रो र्याली लिइसकेको छ, यसमा अब करेक्सन आउने सम्भावना तपाईँलाई कतिको लाग्दैछ?
हेर्नुहोस्, बजारमा करेक्सन आएन भने त्यो बजारै होइन क्या। तपाईँहरूले यति कुरा चाहिँ बुझ्नु पर्यो। मैले कुनै स्टक किनेको छु र मलाई प्रफिट आयो भने मैले जिन्दगीभरि मेरो प्रफिट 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 भनेर हेरेर बस्दिनँ क्या। प्रफिट बुक गर्छु, फेरि त्यो स्टक वाइज करेक्सन आउला, सेक्टर वाइज करेक्सन आउला, समग्र नेप्सेमा करेक्सन आउला, अथवा मलाई अर्को सेक्टरमा सिफ्ट हुन मन लाग्ला। करेक्सन नभइकन त बजार बढेको बढेको गयो भने त एक महिनामा 1 लाख इन्डेक्स पुगिगयो नि, त्यसमा त केही पनि भयो। करेक्सन चाहिन्छ, आउनुपर्छ। जब करेक्सन आउँदै बढेको बजार चाहिँ दिगो हुन्छ। एकरो बढेको बढे गऱ्यो भने मान्छेसँग प्रफिट बढी हुन्छ अनि उनीहरूले घटेर जतिमा पनि तल गएर बेच्न सक्छन्। त्यो गर्दा इन्डेक्स भत्तै तल झर्दिने र माथि जाने त्यो धेरै फ्लक्चुएट हुन्छ। त्यो हुँदा करेक्सन हुँदै बजार बढ्दै गयो भने त्यो बजार चाहिँ दिगो मान्नुपर्छ हामीले।
जस्तो नवराज सर, जस्तो अहिलेसम्म हामीले नेप्से हेर्दै गर्दाखेरि इन्ट्राडे करेक्सन या एक दिनको दुई दिनको करेक्सन देखेको छौँ, एउटा राम्रो करेक्सन आउन सक्छ कि सकिँदैन?
कस्तो राम्रो भने कस्तो करेक्सन? म त राम्रो करेक्सन कस्तोलाई भन्ने, नराम्रो करेक्सन कस्तोलाई भन्ने।
जस्तै एकैछिन।
हेर्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने बजारको माहौल हेर्नु पर्यो।
एकैछिन।
तपाईँले भने जस्तो 2-3 दिन करेक्सन अथवा 4 दिन बढ्यो भने 3 दिन करेक्सन, यसको सम्भावना चाहिँ हामीले कहिले सोच्न सक्छौँ भने 3200को पुरानो हाईलाई ब्रेक गरेर माथि गयो भने यो चिज हामीले एक्सपेक्ट गर्न सक्छौँ। अहिले चाहिँ हेर्नुहुन्छ भने यो बजार बुलमा गएको होइन नि, यो त ग्याप फिल गरेको हो यार। जबसम्म पुरानो हाईलाई ब्रेक गर्दैन कसरी बजार बुल हुन्छ? अहिले हेर्नुहोस् न, बढ्दाखेरि सबै कम्पनी बढ्छन्, घट्दाखेरि सबै घट्छन्। भनेपछि यहाँनिर के हुन्छ भने तपाईँले एउटा कम्पनी, जुन कम्पनी तपाईँले किनेको छ त्यो चाहिँ मेरो पुरानो रेट आओस् भनेर तपाईँलाई जति त्यो बढ्दै हुन्थ्यो जस्तो लाग्छ भने अर्को व्यक्तिलाई पनि त्यही लागिरहेछ। भन्दै गर्दा समग्र रूपमा जाँदै गर्दाखेरि त हामीले जब सेक्टर वाइज करेक्सन हेर्ने अथवा नेप्सेमै अलिकति त्यो होस् भन्ने चाहिँ एउटा टाइम आउँछ। हेर्नुहोस्, अहिले तत्कालै मैले त्यो सम्भावना देख्दिनँ। जुन जुन तपाईँले सोचेर सोधिरहनु भएको छ त्यो चाहिँ मैले अहिले तत्कालै त्यसको सम्भावना चाहिँ मैले देख्दिनँ।
नवराज सर, म अलिकति भनौँ है यसमा। यस्तो हुन्छ, जस्तै साथीले सोध्नुभयो करेक्सनको कुरा, करेक्सन त आउनै पर्छ। किनभने कस्तो हुन्छ भन्दाखेरि एक तहको जस्तै हिजो हजुरले कारोबार देख्नुभयो 23 अर्ब, 21 अर्ब, 20 अर्ब जति पनि कारोबार छ नि, त्यो भनेको के भन्दा हामीले सबै हामी साथीभाइ नै हो त्यसमा लगानी गर्ने होइन। त्यो चाहिँ तपाईँको उहाँहरूको सबै हामी सबैको सोच के हुन्छ भन्दा यसले नाफा कमाउँछ भन्ने हुन्छ नि त। त्यही भएर करेक्सनलाई हामीले झेल्ने हो। जस्तै अब 2500सम्म आउला बजार, 2400 भन्दा घटी त जाँदैन। हेर्नुहोस्, 2500को करेक्सन आयो भने त्योभन्दा माथिबाट त फेरि हाम्रो पनि त एउटा नाफा कमाउने इच्छा त हुन्छ नि त, त्यसलाई हामीले बुल भन्छौँ होइन। त्यही भएर हाम्रो इच्छाले फेरि बजारलाई माथि लाने हो। अब त्यो हिसाबले बजार चाहिँ अगाडि नै बढ्छ, किनभने लगानी छिरेको छ। फेरि यस्तो हो कि अहिले तपाईँको जस्तै ए घट्छ कि यताउता, किनभने घट्दैन। किन म हजुरलाई भन्छु, ब्याङ्कको ब्याज एकदम कम छ, सबै लगानीकर्ता यतै हुनुहुन्छ। अब हामी पनि लगानी नै ब्याङ्कमै थियो, त्यहाँबाट हामी पनि यता आएँ। अब भनेपछि सबै लगानीकर्ता कहाँबाट नाफा हुन्छ कि नेपालमा अरू त तपाईँको बन्द व्यापार केही पनि छैन, भनेपछि यही सेयर बजार घर जग्गा नै हो। भनेपछि हामी पनि सेयर मार्केटमा छिरेको हौँ। त्यही भएर राम्रै हुन्छ हजुर, त्यस्तो आत्तिनु पर्दैन, 2500 भन्दा मुनि जाँदैन। अब तपाईँले एकदम फन्डामेन्टल चाहिँ एउटा कुरा अघि पहिलादेखि के भन्नुभएको छ भन्दा फन्डामेन्टल चाहिँ हेरेर लगानी गर्नुपर्छ है हजुर। किनभने यस्तो हो, हावामा उडेर हुँदैन। अब तपाईँलाई नाफा दिन सक्ने कम्पनीमै लगानी गर्नुपर्छ, चाहे त्यो थोरै होस्, चाहे त्यो ब्याङ्कै होस् अथवा फाइनेन्स होस्, चाहे हाइड्रो होस्, उसको इपिएस तपाईँको चाहिँ पी रेसियो हेरेर लगानी गर्नुहोस्। किन तपाईँको चाहिँ हावामा उडेर त्यसमा लगानी गर्नु चाहिँ हुँदैन। त्यो गर्नुहोस्, यो सेयर बजार माथि नै बढ्ने हो हजुर। किनभने 4000 5000 भनेको हेर्नुहोस् यो नर्मल चिज हो र त्यो पुग्छ पनि जस्तो लाग्छ है मलाई। हजुरहरूको भनाइ पनि राख्नुहोस्, फेरि मेरो मात्र भनाइले भएन।
नवराज सर, मैले भन्न खोजेको के हो भने लास्ट बुलमा जस्तो हामीले हेरेको थियौँ नि, एउटा राम्रो र्याली 1650तिर गएर एउटा राम्रो करेक्सन लिएको थियो, त्यसपछि फेरि मार्केट बढेको थियो। त्यस्तै करेक्सन फेरि अब चाहिँ आउन सक्छ कि सकिँदैन?
आउन सक्छ, बजारमा सम्भावना सबै कुरा हुन्छ। तर हामीले के बुझ्नुपर्छ भने हाम्रो बजारको प्रकृति के छ, हाम्रो हिस्ट्री हेर्नुहोस् न हाम्रो बजारको। तपाईँ यो लकडाउन आउनुभन्दा अगाडिको हाम्रो बजारको हिस्ट्री हेर्नुहोस्, त्यसपछिको यो 1881लाई ब्रेक गरेर 3200 पुग्दाको हिस्ट्री हेर्नुहोस् र अहिलेको हेर्नुहोस् कि यो 1881देखि 3200को योभन्दा अगाडिको कुरालाई लिएर अहिले तुलना गर्नुहुन्छ भने केही पनि मिल्दैन, केही पनि मिल्दैन है। त्यो बेलामा नयाँ चिज थियो, के किन पाएँ भन्ने थियो। अहिलेका लगानीकर्ताहरू चाहिँ आफैमा एउटा सक्षम भएर यो अहिले यो घटाइको यो 3 वर्षको पीडा सबै कुरा बुझेर अनि कसरी लगानी गर्ने, कुन तरिकाले आफू सचेत हुने भन्ने तरिकाले अगाडि बढेका छन्। र प्रवेश गर्नेहरू पनि पहिलाका जति अहिले प्रवेश गर्ने हुँदैनन्, किनकि धेरै त प्रवेश गरेर फसेर बसेका छन् नि त। त्यो हिसाबमा हेर्दा जब लगानीकर्ताहरूमा एउटा सेयर शिक्षाको कमी हुन्छ, उनीहरूलाई बजारको आइडिया हुँदैन, त्यो अवस्थामा बजार धेरै भोलाटाइल हुने हो। तर लगानीकर्ताले आफ्नो लगानीलाई व्यवस्थित गर्दै गयो भने त बजार त सम्हालिन्छ नि त। फेरि सेक्टर वाइज करेक्सन आउन सक्छ अथवा स्क्रिप्ट वाइज आउन सक्छ। त्यो हिसाबमा हेर्दाखेरि करेक्सन आउला कि नआउला अथवा के होला भन्ने कुरामा चाहिँ एउटा अनुमानको कुरा हो। तर धेरै ठुलो करेक्सन आएर अब बजार यो अहिले फर्किरहेको बजारमा चाहिँ फेरि ब्याक टु हामी अहिले यो 2800 आएको फेरि 1800 हो त भन्ने कुरामा चाहिँ म त भन्छु होइन, त्यो चाहिँ सम्भव छैन।
नवराज सरले जे भन्नुहुन्छ त्यो एकदम राम्रो छ है, उहाँको एनालाइसिस चाहिँ मलाई मनपर्छ।
नवराज सर, अघि नै क्वेसनमा म फेरि एकताल एड गर्छु है। 15 डिपोजिट भएकोको मैले इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन होला?
पर्दैन, पर्दैन, त्यसको केही पनि तिर्नु पर्दैन। ब्रोकरले हालिदिएको त्यो भनेको तपाईँलाई एउटा उसले लिमिट दिएको हो। अब तपाईँले त्यसलाई युज गर्नुभयो र खरिद गरेपछि पेमेन्ट गर्नु भएन भने चाहिँ त्यसपछि मैले भनेको कुरा हुने हो। अहिले तपाईँलाई उसले 85 लाख तपाईँको लिमिट हालिदिएछ भने पनि त्यो लिमिट हालिदिए बापतमा तपाईँले पैसा तिर्नुपर्ने, इन्ट्रेस्ट तिर्नुपर्ने केही पनि गर्नु पर्दैन।
ए हस्, thank you sir. भनेपछि मैले भोलि पर्चेस 2-3 दिनपछि रिटर्न गर्न मिल्यो भनेको सेयर बेचेर है कि?
कस्तो?
जस्तै मैले आज भोलि पर्चेस गरेँ, अब आइतबार सोमबारतिर चाहिँ मैले सेल गरेर उसलाई दिन मिल्यो कि मिल्दैन?
तपाईँले अब यस्तो छ, अब किनेपछि त उसले तपाईँको खातामा सेयर नपठाउन सक्छ तपाईँले पेमेन्ट नगरिकन। त्यो त फेरि किन्ने मात्रै अप्सन त खोलिदिएको हो नि उसले तपाईँलाई कोल्याटरल दिनु भने।
तर मैले बेचेपछि त फेरि कोल्याट्रल अभाइलेबल भयो नि त सर।
त्यो त उसले म्यानुअली एड गर्नुपर्छ नि त, अटो आउँदैन नि त। तपाईँले उसलाई भन्नुपर्छ अथवा उसले आफ्नो सिस्टममा हेरेर एड गर्न सकेको रहेछ भने त्यो गर्छ। अनि त्यो त कारोबार मिलन त उसले गराइदिइहाल्छ नि। मानौ तपाईँले 15 लाख उसले दिएको लिमिटमा तपाईँले आज किन्नुभयो अनि भोलि तपाईँले 15 लाख बराबरकै बेचिदिनु भयो भने उसले तपाईँको त्यो त्यसमै मिलाइहाल्छ। उसले अरू त्यो गर्दै गर्दैन, तर उसले त्यो म्यानुअली हेरेर मिलायो भने मिलाइगयो, मिलाएन भने तपाईँले एकताल फोन गरेर भन्नुपर्ने हुनसक्छ, मेरो त्यो लिमिटमा जुन मैले किनेकोमा ब्लक भएर मेरो घटेको छ त्यसलाई हेरिदिनुहोस् भन्नुपर्छ। तर अहिले धेरै ब्रोकरहरूले हेरेर मिलाउने गरेका छन्, त्यो त कारोबार मिलन भइहाल्छ, त्यसमा समस्या हुँदैन।
त्यो मिल्छ सर, त्यो मिल्छ। त्यो हजुरले त्यो जुन छ नि त्यो एकदम मजाले मिल्छ।
ए हस्, thank you sir.
एकचोटि कन्फ्युजन भयो भने ब्रोकरलाई भन्नु, उनीहरूले गर्छन् सर यो।
ए हस् हस्, thank you sir.
हाम्रो प्रकाश सर पनि यहाँ माथि हुनुहुँदो रहेछ। खोइ सर चाहिँ केही बोल्नुहुन्न, उहाँले बोलेदेखि राम्रो हुन्थ्यो। के हुन्छ अबको आगामी बजारको रणनीति के हुनुपर्ने हो, यसो भनेदेखि हामी साना लगानीकर्तालाई सहिलो हुन्थ्यो सर। प्रकाश सर।
उहाँ फेके प्रकाश सर हुनुहुन्छ कि के हो? प्रकाश सरको याचै छैन त्यहाँनिर पछाडि।
उहाँ फेके नै हो होइन? प्रकाश सरले अब त्यहाँ ओरिजिनल प्रकाश सर त हो जस्तो लागेन मलाई, खोइ के भयो।
होइन, मैले युजर नेम हेर्दाखेरि फेके जस्तो लाग्यो। 3.5 कि 3 पोइन्ट कति थियो यो उहाँको फलोवर्सहरू, यहाँ 1.2K मात्र छ।
अब यस्तो भयो कि
प्रकाशको स्पेलिङ हेर्न याचै छैन, एट the रेटमा याचै छैन।
अरू साथीभाइ कोही बोल्न चाहनुहुन्छ भने त एकचोटि बोल्नु गए हुन्थ्यो राम्रो। एउटा हजुरहरूको सोच के छ सेयर बजारप्रतिको, अब के हुन्छ भन्ने बारे बोलिदिनु भए त राम्रो हुन्थ्यो, हामी पनि सुनिरहेछौँ।
मैले चाहिँ अहिलेको कुरा अनुसार अहिलेको कोल्याट्रल चाहिँ भोलि किनेर भोलि बेलुका त्यो बढ्यो भने आफ्नो त्यो बढेको आफ्नै भएको एभाइलेबल सेयर किन्ने, अनि बेलुकातिर चाहिँ बेचेर चाहिँ तिर्ने भन्ने जस्तो कुरा आएछ दिमागमा मेरो।
हजुर।
त्यसो गर्दाखेरि उचित होला कि नहोला?
अब यस्तो भयो क्या सर, यो एउटा कुरा चाहिँ के रहेछ, मैले मेरो अनुभव है, अब हजुरहरूको त आफ्नो होला। अब मैले चाहिँ एउटा कस्तो अनुभव
मैले जेनरली यस्तो कोल्याट्रल लोन लिएर मैले कारोबार गरेको छैन, त्यही भएर म कन्फ्युज भइरहेको छु कि।
यो चाहिँ तपाईँको आफ्नै रिस्क हो सर। हजुर, रिस्क लिएर चाहिँ गर्न सक्नुभयो।
यस्तो भयो, अब यस्तो भयो कि अब यो तपाईँ के भन्दाखेरि सेयर मार्केट जस्तै दिगो दिगो हुनको लागि मैले देखेको कि चाहिँ कस्तो भन्दाखेरि अब हजुरले लङ टर्म हिसाबले एउटा सोचेर इन्भेस्ट गर्नुभयो भने त्यसमा चाहिँ राम्रो प्रतिफल छ। मेरो अनुभव मैले 2014देखि गरेको हुँ होइन। अब यसमा गर्दाखेरि मैले तपाईँको हाइड्रोमा पनि लगानी गरेँ, राम्रो राम्रो हाइड्रोहरूमा मैले लगानी गरेँ, जस्तै बिन्दवासिनी हाइड्रो पावरको म प्रमोटर पनि हुँ। अनि मैले लगानी गरेँ। अब त्यो गर्दाखेरि मेरो अनुभव चाहिँ के भन्दा सर्ट टर्मको ट्रेडिङमा चाहिँ साथीभाइको कुरा सुन्दा लय लयमा लाग्दाखेरि चाहिँ हामी फसिन्छ सर। मेरो अनुभव है। त्यही भएर के भन्दा उहाँहरूले चाहिँ अब जस्तै कस्तो फस्ने चाहिँ सम्भावना कहाँ हुँदो रहेछ भन्दाखेरि जुन लो क्याप भन्छ नि, लो क्याप सेयरको ट्रेडिङ गर्दाखेरि हामी फस्ने एकदम सम्भावना धेरै हुन्छ सर। किनभने लो क्यापको तपाईँ के भने त्यो त कर्नरिङको कुरा भयो, ठुलो एउटा पार्टीले त्यो तपाईँको सर्टेन सेयर होल्ड गरिदिन्छ, सप्लाई कम हुन्छ बजारमा, हामी फस्छौँ। तर अब इपिएसै राम्रो छ जस्तै तपाईँ चाहिँ होइन, अर्निङ पर सेयर तपाईँ चाहिँ राम्रो भएको कम्पनीहरूमा लगानी गर्दा हामी चाहिँ डुबिँदैन, किन त्यो सेयर हतपत घट्दैन। र बहुसङ्ख्यक मैले देख्छु लगानीकर्ताहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको चाहिँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ के। लङ टर्म भन्नाले मिड टर्म सर्ट टर्म, अब किनभने त्यो लगानी त नाफामा कति आयो कति बेला बेच्ने भन्ने कुरा भयो, तर उहाँहरूले छान्दाखेरि चाहिँ राम्रै सेयर छान्नुहुन्छ, जस्तै स्ट्यान्डर्ड चार्टर्ड भयो, नबिल भयो होइन, अहिले इबिएल भयो, त्यस्तै गरेर हाइड्रो पावरमा बिन्दुवासिनी भयो तपाईँको चाहिँ हुन्छ नि, त्यस्तै गरेर चाहिँ थ्री स्टार हाइड्रो पावर अथवा जो लगानी गर्नुभएको छ उहाँहरूले राम्रै कम्पनीमा लगानी गर्नुहुन्छ। त्यही भएर हामीले पनि अलिकति छिट्टो यो चाहिँ दैनिकी गुजारा गर्नुभन्दा पनि अलि लङ टर्म हिसाबले सोचे, लङ टर्म भन्नाले 6 महिना एक वर्ष, धेरै लङ टर्म पनि होइन, त्यो हिसाबले हामीले सोचेर लगानी गऱ्यौँ भने चाहिँ घाटा चाहिँ केही पनि छैन है सर, मेरो अनुभव है। अब हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि भन्नु।
सर, म चाहिँ पहिलाको बुलमा फस्या हुँ होइन, बल्ल बल्ल अहिले रिकभरी भयो।
हजुर।
मैले जस्ट यो मसँग आएको कोल्याट्रललाई चाहिँ इन्ट्राडे जसरी खेल्न लाग्यो कि अहिलेको आएको छ युज गरिदिइहालौँ त भनेर हो। जस्ट त्यसमा चाहिँ मैले गरेँ। तर पहिला त सर यो जुन हाम्रो कोभिडको टाइममा मैले अलिक कोभिड सिद्धिसकेपछि टुप्पोमै किनेर म फसेँ हो। बल्ल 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 अहिले रिकभर भएर अलिकति थोरै पनि भएको छ मलाई।
अब यस्तो भयो सर, मैले चाहिँ के भयो भन्दाखेरि यो कोभिडको टाइममा त मेरो लगानी भएन, मलाई नि कोभिड थियो, मेरो फ्यामिली पनि उसमा हुनुहुन्थ्यो, अब त्यही भएर मैले गरिनँ। तर अब मैले देखेको, मैले चाहिँ 138मा कुमारी ब्याङ्क किनेको सर है। त्यसपछि 142मा प्रभु ब्याङ्क किनेको थिएँ मैले। मसँग अहिले पनि मैले होल्डै गरिरहेको छु, मैले बेचेको छैन है। त्यही भएर अब म चाहिँ लोएस्ट पोइन्टमा एउटा चाहिँ तपाईँको चाहिँ मेरो पनि धेरै लगानी त छैन सर है, तर पनि तपाईँ चाहिँ 20-25 लाखको लगानीमा अब मैले चाहिँ किनभने मैले यो लोएस्ट पोइन्ट होला भनेर लगानी गरेँ। अहिले मार्केट राम्रै भएको छ। अब साथीभाइले भन्नुहुन्छ बेच बेच होइन, मैले चाहिँ बेचेको छैन। अब एउटा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूको सेयर चाहिँ एकदम माथि हुनुपर्छ भन्ने मेरो सोच के। जस्तै अहिले तपाईँको हामी देख्छौँ त थोरै तपाईँको जो लो किता भएको सेयरहरू, जस्तै माइक्रो फाइनेन्स हेर्नुहोस् हजुरले, अब फाइनेन्स हेर्नुहोस्, त्यो चाहिँ तपाईँको 2-3 इपिएस भएको पनि 1000-1200 भएको देख्छु कि म। त्यो भएर त्योभन्दा चाहिँ अलिक फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूको चाहिँ किताको सेयर चाहिँ 500-600 बरु होइन 700-800 होला। त्यो भयो भने चाहिँ अलिकति बजार चाहिँ दिगो हुन्छ कि भन्ने, त्यो टर्न एबाउट आउँछ कि भन्ने हिसाबले मैले चाहिँ लगानी गरेँ है सर। मेरो चाहिँ सोच त्यो हो।
हस् सर, ओके, thank you.
अब यसमा अब सरहरू पनि हुनुहुन्छ, अब जस्तै भट्ट सर मैले देखिरहेको छु, बालकृष्ण सर पनि हुनुहुन्छ। यसो हजुरहरूले पनि हाम्रो तपाईँहरूको पोर्टफोलियो के छ, कसरी लगानी गर्नु भएको छ भनिदिनु भएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो सर।
नवराज सर।
दाजु, किरा करायो त यार ब्याकग्राउन्डमा।
नवराज सर।
उहाँ अहिले हुनुहुन्न जस्तो लाग्यो।
ठिक छ, नवराज सर हुनुहुन्न, हामी हामी कुरा गरौँ न सर। के एन्जो सर के भन्न चाहनुहुन्छ भन्नु न, हामीले पनि सुनौँ हजुरको कुरा।
ल सर, भन्नुहोस् त, तपाईँ के भन्दै हुने हाम्रो पल सरले के थियो अरे सर?
ओ पाल पाल हो कि पल हो?
के
यसलाई पाल भनौँ कि के भनौँ?
अँ, के पाल सर के भन्दै हुन्थ्यो भन्नुहोस्
होइन,
पाल दाजु के छ यार
त।
मेरो नाम त मोहन हो सर, मोहन हो।
खबर यार? लङ टाइम यार।
त्यो पनि अब त्यहाँ पल लेखाएको छ।
अनि तपाईँले अघि फन्डामेन्टलको कुरा गर्दै हुनुहुन्थ्यो, इन्ट्रेस्टिङ लागेको थियो।
हजुर।
पछि लास्टमा के एउटा जिज्ञासा पनि राख्नुभयो नि त, त्यो जिज्ञासा के थियो भन्नु खोजेँ मैले।
होइन, मलाई यस्तो लाग्छ कि अब जस्तै यस्तो हो कि
जिज्ञासा मसँग 15 लाखको कोल्याट्रल हो सर। अनि त्यसपछि भोलि इन्ट्राडे गरौँ मसँग भएको सेयरको हो भनेर मैले उहाँसँग सजेसन ल्याएको थिएँ। तर मैले ब्रोकरलाई चाहिँ लोड गरिदिएँ भनेको थिइनँ, लोड भएर आएछ के गरौँ भनेर मेरो जस्ट त्यति मात्र हो सर जिज्ञासा।
अब ब्रोकरसँग पैसा खेलाउनु मन छ भने चाहिँ तपाईँहरूले के गर्नु भने, ल ठिक छ, 10 लाख रुपियाँ ब्रोकरसँग खेलाउनु मन छ भने बुल मार्केट।
होइन, जस्तै मलाई 15 लाख 15 लाख आएको छ कि सर नभनिकन, अब त्यो भोलि म इन्ट्राडे गरौँ कि के गरौँ भन्ने जस्ट त्यति मात्र हो सर, मसँग एभाइलेबल सेयर थियो।
अनि यस्तो गर्नु छ भने तपाईँ यस्तो गर्नु क्या, अब 3-4 दिनसम्म ब्रोकरलाई पैसा तिरे हुन्छ। तपाईँको 15 लाखमा कोल्याटरमा छ भने 15 लाख एकैताल युज नगर्नुहोस्, 3 लाखको किन्नुहोस् होइन, आज भोलि पर्सि ट्रेडिङै गरेर अब होइन मैले ब्रोकरको पैसाबाट 4-5% कमाउँछु भन्नुभयो भने तपाईँ आफ्नो
सर भोलि भोलि एक दिन मात्र बाँकी छ हामीसँग सर, पर्सि त मार्केट बन्द भइहाल्छ।
एक दिन मात्रै गरेर त तपाईँको भोलि नै बढ्छ घट्छ भन्ने कसरी थाहा हुन्छ त? तपाईँ आज भोलि किन्नु होला, पर्सि घटिदियो भने फेरि के गर्नु, फर्स्ट हुन्छ नि त। एकैताल किन्नु भयो भने तपाईँले अब 3 लाख ब्रोकरलाई
मसँग अलरेडी पहिला भएको सेयर छ कि सर, मसँग अलरेडी सेयर छ।
ठिक छ। अब तपाईँले ब्रोकरको पैसामा लिनुभयो, अब आफ्नो कुनै स्टकमा तपाईँलाई प्रफिट भयो भने त्यो बेच्नु होला, फेरि 3 दिनपछि ब्रोकरको तिर्नु होला।
म चाहिँ
त्यो सर्कलमा तपाईँले चाहिँ आफ्नो ओरिजिनल पुँजी आफूसँग छँदैछ, ब्रोकरको पैसामा म चाहिँ खेल्छु भने पनि तपाईँले त्यो मुभमेन्टमा चल्नु पर्यो। कहिलेकाहीँ घाटामै बेच्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ ब्रोकरको पैसा तिर्नलाई वा आफ्नो भएको जुन तपाईँले चाहिँ म ब्रोकरको पैसाबाट मात्रै सेपरेट पैसा कमाएर चाहिँ मेरो आफ्नो original script good fundamental good कम्पनीमा राखेर मेरो आफ्नो चाहिँ पुँजी चाहिँ बढाउँदै जान्छु, तर अहिले चाहिँ म बुल मार्केटमा ब्रोकरको पैसाबाट खेल्छु भन्नुभयो भने चाहिँ त्यसलाई खेल्न पनि सकिन्छ। ब्रोकरले अब एउटा कोल्याट्रल हालिदिएको हुन्छ, तपाईँको विश्वास हुन्छ, कति कतिको ट्रान्जेक्सन गरिरहनु भएको थियो तपाईँले टाइममा चाहिँ एउटा 3-4 दिनमा चाहिँ यो मान्छेले तिर्छ भन्ने भएपछि अब ब्रोकरले तपाईँले एउटा बेच्नुहुन्छ, त्यो बराबर फेरि तपाईँको एकाउन्टमा पठाइन्छ, तपाईँले फेरि अर्को बेच्नुहुन्छ, नाफा गर्नुहुन्छ, बिचमा पैसा कमाउँदै जानुहुन्छ। बुलमा चाहिँ सम्भव छ त्यो गर्नलाई चाहिँ। त्यो ब्रोकरसँग तपाईँको सम्बन्ध कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्छ नि त्यो कुरा त।
डिटर सर, म यो यसमा अलिकति भन्छु है। जस्तै अब कुल साथीले हाम्रो भन्नुभएको छ होइन, इन्ट्राडेको हेर्नुहोस् एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि यो बुल मार्केट हो, त्यही भएर के भन्दाखेरि हजुरले इन्ट्राडेमा तपाईँले चाहिँ यदि नाफा खोजेर ब्रोकरको तपाईँको उसमै भनौँ न कमाउँछु भन्ने सोच्नु भने चाहिँ त्यो चाहिँ अलिकति गलत हुन्छ है सर। मेरो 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 अनुमान है, अब हजुरको के हुन्छ त्यही भएर अलिकति कस्तो हुन्छ, ब्रोकरले चाहिँ तपाईँलाई बढी किनोस् भन्ने हिसाबले तपाईँलाई कोल्याटर बढाइदिन्छ हेर्नुहोस् है। त्यही भएर कोल्याटर बढाइदिएको हुन्छ, किन त्यो तपाईँ मार्केटलाई बढाउनुको लागि ब्रोकरहरूले एउटा राम्रो भूमिका चाहिँ खेल्छन् कि। जस्तै मेरो पनि तपाईँको चाहिँ उहाँहरूले खोलिदिनुहुन्छ क्या कहिलेकाहीँ तपाईँको होइन। तर त्योभन्दा पनि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यस्तो हो हेर्नुहोस्, सेयर मार्केटमा तपाईँले अब बजार भनेको फन्डामेन्टल जुन बलियो छ नि कम्पनी, त्यो कम्पनीहरूले लिड गर्छ। किनभने तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको जुन नयाँ आयो यो मौद्रिक नीति, त्यसले के भन्छ भन्दाखेरि चाहिँ फन्डामेन्टल कम्पनीमा चाहिँ बढी लगानी गर है, संस्थागत लगानीकर्ता अथवा जो पनि इन्डिभिजुअल लगानीकर्ता, उसले भने संस्थागत लगानीकर्तालाई खोलिदिएको भन्नाको मतलब के हो भन्दाखेरि हामी इन्डिभिजुअल लगानीकर्ताले फन्डामेन्टल बलियो कम्पनीमा लगानी गर ताकि त्यो कम्पनी माथि जाओस् भन्ने उहाँहरूको इच्छा हो होइन। त्यो हिसाबले चाहिँ हामीले अलिकति स्टक छान्दा चाहिँ हामीले ट्रेडिङमा हामी जानु हुँदैन। सर्ट टर्म ट्रेडिङ एकदम रिस्की छ अहिलेको बजारमा है। त्यही भएर लङ टर्म इन्भेस्टमेन्ट हिसाबले तपाईँले सोचेर हामी सबै जस्तै सबैले किन्नु भएको छ, ब्याङ्क छ, सबैसँग भोलि किनभने 23 अर्बको तपाईँ कारोबार भयो भन्दाखेरि त्यो कसैले त किनेको छ नि त, उसले नाफा बिना त त्यो बेच्दैन नि त। त्यही भएर के भन्छ ऊ अत्यार बेच्दा पनि बेच्दैन उसले, किनभने तपाईँको चाहिँ उसले होल्ड गर्छ कि बरु। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति फन्डामेन्टल हिसाबको बलियो कम्पनीमा लगानीहरू गऱ्यो भने चाहिँ हाम्रो दिगो हुन्छ है सर, मेरो भनाइ त्यही हो।
तपाईँले यो फन्डामेन्टल भनिरहँदा मार्केटमा त्यस्तो फन्डामेन्टल मात्रै स्किल मात्रै बढिरहेछन् कि फन्डाले मेन्टल गराएको छ? फन्डामेन्टल तपाईँले एक लेभलमा भनेको कुरा ठिक हो, तर अब जुनसुकै पुलिसमा पनि तपाईँले भनेको फन्डामेन्टल भन्दा फन्डामेन्टलले धोका खाइरहेका लगानीकर्ता त धेरै छन्। तपाईँले भने फन्डामेन्टल किन्ने त हो, राइट कुरा हो, माने मैले होइन। तर तपाईँले आज ती चाहिँ नि 1700, 1900, 3000 पुगिरहने फन्डामेन्टल हुन् कि मेन्टल मात्रै हुन्, त्यो त्यही हिसाबले बुझ्नु होला।
होइन,
त्यही भएर त्यो सजेसन दिँदाखेरि अलि चाहिँ नि त्यो राष्ट्र ब्याङ्कले सरकारले भन्ने राष्ट्र ब्याङ्कले भन्ने अर्थ एउटो हो। स्टक बढ्दाखेरि कसरी बढेका छन्, अब तपाईँको डिमान्ड एन्ड सप्लाईको कारणले बढेका छन् कि फन्डामेन्टलले बढेका छन् कि खेलाडी लागेर बढेका छन् कि कसरी बढेका छन्, त्यो पनि चाहिँ नि सँगसँगै जोडेर चाहिँ नि त्यो कुरा चाहिँ नि सही चाहिँ नि गर्नु होला होइन। अब त्यो नियामक निकायहरूले भन्ने कुरा त त्यो राइट कुरा हो।
यस्तो हो, रजनीकान्त सरले भन्नुभएको चाहिँ म एकदम अग्री गर्छु। अब यस्तो रहेछ क्या, यो बजारमा लो क्यापलाई अलिकति तपाईँ कर्नरिङ गरेर आफूले होल्ड गरेर खेलाउने खेलाडी छन् सर है, धेरै खेलाडी छन्। तर यस्तो हो नि त, हामी त खेलाडी होइन, फेरि हामी त जे भयो नि हामी त सानो लगानीकर्ता हो नि त। त्यही भएर अलिकति तपाईँको चाहिँ हामीले चाहिँ के भन्दाखेरि हाम्रो लागि रिस्क प्रुफ भनेको चाहिँ फन्डामेन्टल बलियो कम्पनीमा लगानी गरियो भने भोलि गएर त्यसले दिने लाभांश सबै देखेर, किनभने हामी जस्तो आम लगानीकर्ता चाहिँ जागरुक भएर त्यसमा लगानी गर्छन्। त्यो हिसाबले हामी पनि अलिकति सेफ साइडमा बस्नुपर्छ कि भन्ने चाहिँ मेरो कुरा हो है सर।
होइन होइन, तपाईँले भने ठिकै हो, मैले माने। फन्डामेन्टल सेफ साइड हुन् भने तपाईँ अघिल्लो पालि सबै सेक्टरका Insurance, commercial bank, development, अब तपाईँको फाइनान्स, माइक्रो फाइनान्सका फन्डामेन्टल बलियो जो घट्ने बेलामा बराबर तरिकाले घटेका थिए मार्केट पुलिसबाट बियरिसतिर झर्दाखेरि। अब बढ्ने बेलामा राइज भएको रेसियो हेर्नुहुन्छ भने फन्डामेन्टलले बलिया कति राइज भए, त्यो बाहेकको अन्य कुरालाई अन्य इन्डिकेटरलाई आधारमा भने कुन तरिकाले राइज भए होइन। अब फन्डामेन्टली बलिया स्टक भन्नुहुन्छ भने अहिलेको यो सालको डिभिडेन्ड क्यापासिटी हेर्नु होला होइन। नियामक निकाय र अभिभावकले आफ्नो छोराछोरीलाई भन्ने कुरा होइन, प्यारेन्ट्सले आफ्नो छोराछोरीलाई जहिले पनि राम्रो गर भनेर भन्छ भन्ने कुरा एउटा हो, बजारको ट्रेन्ड चाहिँ नि अर्को कुरा हो। तपाईँले फन्डामेन्टल बलिया भन्ने अहिले बोनसले बाँच्न सक्ने चाहिँ नि स्टकहरू डिभिडेन्ड हिस्ट्री चाहिँ नि हेर्नु भने तपाईँले 15% भन्दा बढी डिभिडेन्ड दिन सक्ने स्टक 10वटा स्टकको चाहिँ नाम भन्न लगा सोधियो भने हजुरले चाहिँ 10वटा स्टकको नाम पुर्याउन सक्नुहुन्छ सक्नुहुन्न भन्ने जटिलता पनि होला। त्यसो भएको हुनाले मार्केटमा सबै सबै खाले इन्डिकेटर, सेन्टिमेन्ट, सबै खाले टेक्निक चाहिँ नि अप्नाउनु होला भनेर चाहिँ भन्न चाहिँ ठिक उचित होला कि भन्ने चाहिँ सजेसन हो।
हो सर, यस्तो हो।
म एउटा कुरा भन्छु है, रजनीकान्तजीलाई एउटा कुरा भन्छु।
होइन, हजुरले भनेको म एग्री गर्छु। हजुर।
उहाँले फन्डामेन्टल कुरा दिनुभयो, बियर मार्केट पनि घटेका थिए, बुल पनि सँगै बढेका छन्, बियरमा बढी बढेको कुरा गर्नुभयो। त्यसरी सोच्नेहरू सर, कुनै कम्पनी स्टक लिँदाखेरि तपाईँको एउटा नेटवर्क बुक भ्यालु हेरिन्छ। हामी त एउटा लगानीकर्ता आफ्नो पैसा हाल्ने हो, 5 रुपियाँ हाल्ने पनि, 5 लाख हाले पनि, 50 लाख हाले पनि, 5 करोड हाले पनि, जति हाले पनि हाल्दाखेरि भोलि यो कम्पनी केही गरी बन्द भइहाल्यो, यो कम्पनी बन्द भयो होइन, बन्द भयो भने मैले हालेको पैसा कतिसम्म यसले रिटर्न गर्न सक्छ? यो कम्पनी भोलि क्लोज भयो, भोलि कम्पनीको सम्पत्ति बेचेर भए पनि तपाईँलाई पैसा रिटर्न गर्नु पर्यो भने फन्डामेन्टल र नन फन्डामेन्टलको कम्पेरिजन त्यहाँबाट गर्ने हो। कुरा बुझ्नु भएको छ नि?
तपाईँले ठ्याक्कै भन्नुभयो फन्डामेन्टल। ल भन्नुहोस् त्यसो भए तपाईँले अहिलेको यो पालिको फन्डामेन्टल भन्ने डिभिडेन्डमा आएर जोडिने होला के अरे? तपाईँले भनेको फन्डामेन्टल डिभिडेन्डमा आएर जोडिने, यो साल दिन नसके अर्को सालमा जोडिने होला।
तपाईँले अलिक मेरो कुरा बुझ्नु भएन। मैले भनेको पैसा अलिक रिस्क हो,
सुन्नु सुन्नु, मैले भनेको तपाईँले फन्डामेन्टल बलियो भन्नेमा डिभिडेन्ड क्यापासिटीमा जोडिने होला के होइन, त्यसले कति दिन सक्छ लगानीकर्तामा भन्ने कुरा जोडिने होला। जसले लगानी गर्यो त्यसमा
लिन सक्ने एउटा कुरा छ। तपाईँले खालि के कुरा गर्नु भने बियरमा घट्दाखेरि सबै घट्यो भन्नुभयो, तर लगानीकर्ताले पैसा हाल्दाखेरि सेफ साइडमा हाल्छ नि। भोलि तै विषयको त्यो कम्पनी बन्द भयो, टाट पल्ट्यो भने त्यसले भोलि लास्टमा कम्पनी बेचेर के रिटर्न गर्न सक्छ भन्ने कुरा त उसको चाहिँ एसेसले, उसको सम्पत्ति एसेसले, उसको बुक भ्यालुले रिटर्न गर्छ होला नि त्यो कुरा त, होइन र?
कसरी हाल्यो त सेफ साइडमा? लगानीकर्ताले सेफ साइडमा हालेको भए, सुन्नु, मैले क्रस गर्दै तपाईँको कुरा, लगानीकर्ताले सेफ साइडमा हालेको भए अहिले तपाईँको राम्रो ग्रोथ भएका 400-500% ग्रोथ भएका कम्पनीहरूको फन्डामेन्टल कस्तो छ त हेर्नुभयो होला। पहिला तपाईँले त्यो 330वटा स्क्रिप्टको सबैलाई चाहिँ नि खेलाउनुहोस्। 330वटा स्क्रिप्ट मध्ये फन्डामेन्टल बलिया भएका कति कति पर्सेन्ट राइज भए, नन फन्डामेन्टल 100भन्दा बुक भ्यालु कम भएका कति पर्सेन्ट राइज भए, त्यसको सबै डाटा चाहिँ नि केलाएर चाहिँ नि भन्नु होला, त्यसपछि चाहिँ नि थाहा होला
तपाईँले
यो यो यो
होइन।
मेरो अझ कुरा बुझ्नु भएन कि मैले फन्डामेन्टल र बुक भ्यालु कुरा गरेँ, मैले खालि कम्पनीको भ्यालुमा कुरा गरेँ।
यो तपाईँहरू दुवैजना एकछिन है, तपाईँहरू यो दुवैजना गलत हुनुहुन्छ है। यसरी डिस्कसन गर्दाखेरि चाहिँ नो नो नो, तपाईँहरू दुवैजना गलत हुनुहुन्छ होइन।
यो कुरा नोबल दाईको सुन्नु,
नवराज सरलाई बोल्न दिनु न।
एकछिन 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 वेट गर्नु है, तपाईँहरू दुवैजना गलत हुनुहुन्छ है। त्यो हो, तपाईँहरूले भने जस्तो फन्डामेन्टल पनि हेरिन्छ अनि हेरिँदैन पनि। हो, यस्तो डिस्कस गर्यो भने चाहिँ हामी कहीँ पनि पुगिँदैन। हेर्नुहोस्, यो अहिले तल सुनेर बसिरहेका मान्छेहरूलाई पनि इरिटेसन भन्दा अरू केही पनि आउँदैन। तपाईँले भने जस्तो भोलि त्यसले मलाई त्यो कम्पनी भोलि केही तलमाथि पर्यो भने त्यसले बेचेर के देला, त्यसले मलाई मेरो लगानी देला कि नदेला भनेर पनि लगानी गर्ने धेरैजना छन्। इभन हामीले पनि गर्नुपर्छ। त्यही चिजको लागि त भनेको छ नि त, short term, long term, investment, trading, यो क्याटेगोरी हेर्नु पर्यो नि त। कुनको लागि कस्तो स्टक छान्ने, के किन्ने। जब तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ, तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँले हेर्नै पर्यो कि मैले लगानी गरेर छोड्दै गर्दा भोलि त्यो कम्पनी डुब्ला कि नडुब्ला, त्यसले कति दिन सक्ला, त्यसको नेटवर्थ के छ, त्यसको सम्पत्ति कति छ, हरेक चिज हेर्नु पर्यो। जब तपाईँ सर्ट टर्म ट्रेड गर्दै हुनुहुन्छ भने त्यसको त्यो करोडौँ अर्बौँको सम्पत्ति भयो भने तपाईँलाई के मतलब, तपाईँलाई क्यापिटल गेन आएपछि तपाईँले लिने फालिदिइहाल्ने हो, भोलि डिलिस्टिङ भएछ बिग्रेछ भने पनि जेसकै गरोस्। त्यो हिसाबमा हेर्दा चाहिँ लगानीकर्ताले के हेर्ला भन्ने कुरो, इन्भेस्ट गर्न खोज्छ भने उसले भित्रको गुदी पक्कै निकालेर हेर्छ, होइन उसले ट्रेड गर्न खोज्छ भने उसले केही पनि हेर्दैन, जे भेट्यो त्यही हान्छ। त्यही भएर यो यस्तो चिजहरूमा डिस्कस गर्नु अलिक ठिक नहोला कि जस्तो लागेर म बिचमा बोलेँ।
मलाई चाहिँ नवराज सरलाई थोरै
होइन नवराज सर, यो होइन नवराज सर, यस्तो हो,
दाजुले अलि इन्लार्ज गर्छ, नवराज
नवराज सरले सही
यसमा
दाजुको अलि
भन्नुभएको छ, ठ्याक्कै
कुरा त गर्नै पर्छ
इन्लार्जमेन्ट खोज्यौँ,
मारे के त नवराज सरले।
सर, एकछिन मलाई
इन्लार्जमेन्ट अलिक
है।
थोरै कुराहरू सोध्नु थियो।
खोज्यौँ दाजुको अलि।
म यसमा अलिकति बोलौँ है। जस्तै यस्तो हुन्छ, जस्तै हजुरहरूलाई जस्तै के भन्दाखेरि हामी त यहाँ हेर्नुहोस् कस्तो लगानी भनेको आज हामी सबैले लगानी गरेकै छौँ। आज एउटा कुनै तपाईँको चिया पसले लगानी गर्दाखेरि पनि उसले 6 महिनापछि नाफा आउला भनेर लगानी गर्ला, अथवा एक वर्षपछि लगानी चाहिँ मेरो रिटर्न आउला भनेर लगानी गर्ला। सेयर बजार पनि त्यही हो। हामीले यसलाई जुवा घर चाहिँ बनाउनु हुँदैन सर। मेरो चाहिँ भनाइ है। त्यो हिसाबले के भन्दाखेरि हामीले अलिकति तपाईँको चाहिँ लङ टर्म भनेको 6 महिना एक वर्षको भिजन हामीले लिनै पर्ने हुन्छ। त्यही भएर के भन्दाखेरि जस्तै अहिले तपाईँहरूले लगानी गर्दाखेरि भोलि गएर के जुवाडीको तपाईँको जुवाको तपाईँको चाहिँ एउटा खालको भरमा हामी पनि च्याखे थाप्नलाई हामी लाग्यौँ भने त हामी त्योभन्दा हामी बेवकुफ लगानीकर्ता कोही पनि हुँदैनौँ सर है। किनभने हामी यहाँ जति पनि छौँ यो ग्रुपमा धेरैले हामीलाई सुनिराख्नु भएको छ। त्यो हिसाबले के भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दा हामीले भनेको फन्डामेन्टली जुन बलियो कम्पनी छ त्यसलाई हामीले फेरि हाम्रो लगानी हामीले पैसा कमाउनु मात्र होइन नि त सर। भोलि गएर त्यो कम्पनी अगाडि बढोस् र त्यो कम्पनीले केही तपाईँको चाहिँ हुन्छ नि नेपालको इकोनोमीमा केही दिगो पनि दियोस् भन्ने हिसाबले हामीले लगानी गर्ने हो। भनेपछि के भन्दाखेरि हामीले राम्रो कम्पनीमा लगानी गरौँ होइन। राम्रो कम्पनीहरू धेरै छन्, जस्तै हाइड्रोमा पनि छन्, तपाईँको चाहिँ हुन्छ नि हाइड्रो पावरदेखि लिएर इन्सुरेन्सदेखि लिएर माइक्रो फाइनेन्सदेखि लिएर सबै कम्पनीहरू त लागिराख्नु भएको छ नि त। ब्याङ्कदेखि लिएर ब्याङ्किङ सबैमा हामी तपाईँको अलिकति चाहिँ लङ टर्म हामीले पनि यो सेयर मार्केट दिगो बनाउन हाम्रो पनि भूमिका हुन्छ है सर। हाम्रो लगानी हामी तपाईँको चाहिँ ट्रेडरको एउटा स्विङमा ट्रेडर जो तपाईँको चाहिँ हुन्छ नि एउटा चाहिँ जुवाको खाल जसरी उसले जसले खेलेको छ उसले तपाईँको 2200 2500 पुरा लिएर जाला। हामी त्यसमा हामीलाई लाग्नु छैन। हामी तपाईँको त्यो गर्नु भनेको हामी त बेकुफ हुनु हो। त्यो हिसाबले हामीले सोध्नु पर्यो सर।
ओके, अनि मेरो एउटा क्वेसन छ है, मेरो एउटा क्वेसन छ, एकैछिन सर है।
तपाईँले भन्नुभयो त्यो त माने मैले होइन। अब यो पालिको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि त्यही 15%देखि 20% तपाईँको बोनस गेन गर्नको लागि लगानीकर्ताले यसरी लगानी गरेका छन् त तपाईँको।
जुवा घर चाहिँ नबन्नु है सर प्लिज।
अनि फन्डामेन्टल्ली बलिया स्टकहरूको प्राइस चाहिँ नि कहाँ पुग्यो तपाईँले भने होइन? त्यो प्राइस पनि हेर्नु, प्राइस हिस्ट्री पनि खेलाउनु पर्ने होला के अरे होइन? तपाईँको अब त्यो अब अहिले तपाईँको त्यो 52,000 हालेर युनिलिभर किन्दाखेरि फन्डामेन्टली बलियो छ अरे, 1700 2000% चाहिँ नि बोनस देला अरे। अनि त्यो त्यसको बोनसले रिकभर हुन्छ त? त्यस कारणले सबै थरीका नवराज दाजुले भने जस्ता सबै थरीका टेक्निक अप्नाउनु पर्ने होला नि हजुरले भने। त्यो त बटम लेभलमा तपाईँले भन्ने कुरा सान्दर्भिक होला।
एकदम हो। नवराज सरले यस्तो नवराज सर त यो तपाईँको विषयमा विज्ञ हुनुहुन्छ, उहाँ धेरै अगाडिदेखि हुनुहुन्छ। म त सानो लगानीकर्ताको हिसाबले मैले भन्ने हो होइन। मेरो आफ्नो भनाइ भन्छु है सर। मैले नवराज सरको भनेको सबै चिज, किनभने उहाँले भन्नुभएको छ ट्रेडर हुनुहुन्छ ट्रेडर हिसाबले चल्नुहोस्, इन्भेस्टर हुनुहुन्छ इन्भेस्टर हिसाबले चल्नुहोस्। तर एउटा म तपाईँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ इन्भेस्टर हो है सर। मैले लङ टर्म हिसाबले मैले सोचेर म हिँड्छु, किनभने साइकलमा चल्नुपर्छ। एक वर्ष जस्तै 1 लाख रुपियाँ तपाईँले लगानी गर्नुभयो फिक्स डिपोजिटमा, त्यसले तपाईँलाई अहिले 6,000 रुपियाँ देला 1 लाख रुपियाँको होइन तपाईँको इन्ट्रेस्ट। भनेपछि सेयर मार्केटबाट यदि मैले 15-20% पाउँछु भने म त्यसमा खुसी हुन्छु सर। त्यो हिसाबले तपाईँहरू चल्नुभयो भने चाहिँ अलिकति दिगो पनि हुन्छ कि भन्ने मेरो सोच हो। अब हजुरहरू ट्रेडरै हुनुहुन्छ, एकदम फास्टै मुभ चाहनुहुन्छ भने त फेरि अर्को भयो होइन। यसमा नवराज सरले अझ बढी क्लियर गरिदिनु सक्नुहुन्छ। नवराज सर एकचोटि भनिदिनु पर्यो।
नवराज सर कलमा हुनुहुन्छ।
होइन, त्यसो भए तपाईँले डिभिडेन्ड हिस्ट्री त हेर्नु, तपाईँले फन्डामेन्टली बलिया भनेकाको क्वार्टर
ल पलजीलाई म यसो गरेँ, राजकुमारजी एकछिन आउनु है।
रजनी सर, म एउटा एक्जाम्पल दिन्छु है।
फोर रिपोर्ट आइहाल्यो के अरे होइन?
रजनी सर, एउटा एकछिन है, एउटा म एक्जाम्पल दिन्छु क्या।
होइन, म तपाईँहरूलाई एउटा कुरा गरेँ कि हामीले पलजीलाई एउटा प्रश्न सोधेँ कि तपाईँले इन्भेस्टर भएर चाहिँ गफ गर्दै हुनुहुन्छ होइन, तपाईँ मान्नुहोस् कि हामीले पनि थाहा पाउँछौँ क्या कुन चाहिँ कम्पनीको प्रोग्रेस रिपोर्ट कसरी बढ्दैछ कसरी बढ्दैछ भन्ने कुरो यो मार्केटमा धेरै वर्ष बसिसके सबैलाई थाहा हुन्छ।
हजुर।
तपाईँले के मान्नु भएको छ त अब आउने 5 वर्ष पछाडि अथवा 7 वर्ष पछाडि अर्को बुलमा चाहिँ कुन स्क्रिप्टको प्राइस चाहिँ युनिलिभर हुन सक्छ ल भन्नुहोस् त, नडाँटिकन सक्नुहुन्छ भन्न?
सर म युनिलिभर त मैले युनिलिभर कहिले किनिनँ है।
ल बिएनटी ले बिएनटी ले
मैले त्यसमा मैले हजुरलाई भन्न सकिनँ, तर मैले मेरो पोर्टफोलियो हजुरलाई भन्छु।
बिएनटी बिएनटी
जस्तो कि भन्दाखेरि हजुर सर, म भनौँ सर अलिकति।
हुन्छ, बिएनटी
कन्टिन्यू।
जस्तै मेरो
भन्नुहोस् ल, बिएनटी भन्नुहोस् तपाईँ।
होइन सर, मैले मेरो पोर्टफोलियो भन्छु है, भनौँ सर।
भन्नुहोस् न, भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्, आफ्नो तपाईँ आफ्नो धारणा राख्नुहोस्।
भन्नुहोस् भन्नुहोस्। नाइँ सर, यो 10-20 किताबले केही गर्दैन, तपाईँको 10-20 किता होस् के फरक पर्छ, तपाईँको नलेज कति हो?
मैले मैले म अँ ए यस्तो भयो सर, म यस्तो भयो सर, मैले के भन्दाखेरि म घर जग्गाबाट म धेरै लामो समय काम गरेँ घर जग्गामा है, मेरो अनुभव के। अनि मैले तपाईँको चाहिँ अहिले लेटेस्ट टाइममा मैले 138 रुपियाँमा तपाईँको चाहिँ मैले कुमारी ब्याङ्क किनेँ, हेर्नुहोस् 5000 किता है सर। त्यसपछि प्रभु किने तपाईँको चाहिँ 142 रुपियाँमा, मैले माछापुच्छ्रे किनेँ तपाईँको चाहिँ एक सय तपाईँको 76 रुपियाँमा है। अनि तपाईँको चाहिँ मैले यस्तै गरेर यो हिसाबले मैले चाहिँ ब्याङ्कमा लगानी गरेँ सर है। अब कस्तो भयो भन्दाखेरि त्यसमा प्रतिफल छ, मैले बेचेको छैन, मैले मेरो किताब मैले एउटा पनि बेचेको छैन है। तर के भन्दाखेरि जस्तै मार्केट बढ्छ भन्ने त हो नि त। म चाहिँ के भन्दा फन्डामेन्टल्ली अलिकति, किनभने राष्ट्र ब्याङ्कको तपाईँको निर्देशिका सबै अहिले पनि म हेर्छु नि, जस्तै मलाई के लाग्छ भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ के चाहनुहुन्छ भन्दाखेरि फन्डामेन्टल्ली बलियो कम्पनीमा लगानी गर है, संस्थागत लगानी गर्दा आफ्नो।
पल्सरलाई मेरो यही कुरामा एउटा क्वेसन एकैछिन है पल्सर।
हजुर हजुर।
लाइक अहिले त तपाईँले चाहिँ जुन ब्याङ्कमा लगानी गर्नुभयो नि, यो अस्ति भर्खरको चाहिँ लो प्राइसमा राख्नुभयो होइन, लाइक एक महिना अगाडिकोमा यही ब्याङ्कहरू किन्ने चाहिँ जो 3200मा किनेको थिए, लाइक जो फर्स्ट टाइम 1800 आउँदाखेरि किनेको थिए, उनीहरूको त अहिलेसम्म नि कति 40-50% 60% नि कस्ट रिकभर भएको छैन।
हजुर हजुर।
त्यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो भयो सर, अब यस्तो भयो हेर्नुहोस्, एउटा कुरा चाहिँ के हो भन्दाखेरि जस्तै ब्याङ्कले तपाईँको अहिले डिभिडेन्ड दिन नसक्ने स्थिति जुन देखियो नि, त्यो चाहिँ तपाईँको दयनीय अब देखियो है, मैले देखेको चाहिँ। तर पनि के भन्दाखेरि बजारमा तपाईँको चाहिँ यदि भोलि गएर बुलै आउँछ, अब सबैले बुल आउँछ बुल आउँछ बुल आउँछ भनिरहेको छ नि त, अहिले बुलको स्टार्टिङ भन्छ नि, जस्तै 2500 भन्दा तल घट्दैन, 2400 तल घट्दैन, तपाईँले युट्युब सुन्नुहोस् सबैले त्यही भनिराख्नु भएको छ होइन। के हो भन्दाखेरि यदि तपाईँको त्यो हिसाबले तपाईँको चाहिँ अगाडि बढ्छ भने चाहिँ तपाईँको सेयर प्राइसमा चाहे त्यसले उसको डिभिडेन्ड हिस्ट्रीमा मतलबै भएन, तर के भन्दाखेरि त्यो चाहिँ तपाईँको कुनै पनि ब्याङ्कको प्राइस चाहिँ 300 मुनि हुँदैन है भन्ने हिसाबले जुन छ नि, अब त्यो हुँदाखेरि तपाईँको चाहिँ पहिला जसले लगानी गर्नुभयो उहाँहरूको पनि लगानी उठ्ला कि भन्ने हो। तर एउटा
पलजी, पलजी,
300ले त उठ्दैन सर,
अबको तपाईँको बुल
त्यसो भए तपाईँ
तपाईँको तनाव मैले
300मा त
धेरै कममा
बुझेको
उठ्दैन।
होइन, यो
उठ्दैन उठ्दैन।
किन्नुभयो, तपाईँलाई चाहिँ
पल्जीको
अरू साथीहरूको
भयो एउटा कुरा होइन,
त्यो त सब भन्ने कुरा हो, भन्ने कुरा हो।
कुरा मैले यसो काटेँ होइन। पल्जीले के भन्नुभयो भने
होइन।
एकछिन, यसो नगरौँ, यसो नगरौँ, यसो नगरौँ।
एकैछिन एकैछिन, उसले एक
पलजीलाई धेरै तनाव भयो जस्तो
एकजना एकजना बोल्नुहोस् न साथीहरू, किन
सन्जु सर, मैले कम्प्लिट
लाग्छ।
आत्तिएको?
गरेँ। पल्जीले के भन्नुभयो भने फन्डामेन्टल्ली बलिया स्क्रिप्ट चाहिने किन्नुपर्छ भन्नुभयो।
एउटा एउटा साथीहरू बोल्नुहोस्।
उहाँले किन्नुभयो भने कस्तो भन्दा 5% भन्दा बढी डिभिडेन्ड हिस्ट्री क्यापासिटी नभएका स्क्रिप्टहरू सबै किन्नुभयो। तिनीहरू बेरिस
हजुर
हो हो, यही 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 कुरा उहाँलाई म सम्झाउँदैछु क्या।
मार्केटमा त्यो चाहिने निकै डाउन भएका स्क्रिप्टहरू किन्नुभयो। तपाईँको
उहाँलाई अलि
हजुर
कुरामा
पेनिक बनाएको जस्तो छ मार्केटले है।
तालमेल मिलेन।
पलजी, तपाईँलाई मार्केटले पेनिक बनाएको त हामीले सर्लक्कै थाहा पाउँछौँ क्या। तपाईँलाई पेनिक बनाएछ है सर।
ए सन्जु बाबालाई
तपाईँको म तपाईँसँग एउटा
हजुर।
बोल्न दिनुहोस् न, पहिला कम्प्लिट हुन दिनुहोस्।
इन्टरभ्यू लिन्छु।
तपाईँ क्रस न किन गर्नुहुन्छ? पहिला कम्प्लिट हुन दिनुहोस् अनि बोल्नुहोस् न। यत्रो लामो रात छ त। एउटा कुनै पनि साथीले बोल्नु हुँदाखेरि इन्टरप्ट नगर्नुहोस् न।
त्यही त अब उहाँले बोलेको कुरा हामीले बुझिसक्यौँ क्या।
होइन, सन्जुजीले कम्प्लिट
सुन्नु मात्रै रातमा
म के गरौँ सर, म बोलाउँ के गरौँ?
गर्नु न। सन्जु दादालाई कम्प्लिट गर्नु
सर बोल्नुहोस् बोल्नुहोस्।
तर एकचोटि सबै बोल्नुभयो, मलाई चाहिँ एउटा कुरा भन्नु मन लाग्यो कि अब बुल
दिनु।
हजुर।
मार्केट त्यस्तै भइरहेको हुन्छ होइन। अब त्यो पुरानो बस पुरानो अब लास्ट लास्ट बुल मार्केट देखेकोलाई धेरैलाई थाहा भएको कुरा जस्तो हिजो राम्रो करेक्सन आयो होइन मार्केटमा, त्यो पार्लियामेन्टमा त्यस्तै भयो। अनि मार्केटले लास्ट केही हप्ता अगाडिदेखि पनि एउटा उस सिचुएसन देखाइरहेको थियो नि त, इन्टरडे करेक्सन टाइपको। अनि इन्टरडे करेक्सन हुने अनि माथि जाने त्यही भइरहेको थियो होइन अगाडिको हप्तासम्म। अनि हिजो चाहिँ के भयो, यो कसैले कोही बुझ्नुहुन्छ भने चाहिँ मेरो क्वेसनको एन्सर दिनु होला है पछि म भनेर सकेपछि। अनि हिजो चाहिँ के भयो, जस्तो राम्रो करेक्सन आयो होइन, अनि राम्रो करेक्सन आयो, आज चाहिँ राम्रो पम्प भयो।
भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
अनि जस्तो नयाँ अब जस्तो म आफै नयाँ हुँदा चाहिँ मैले आफ्नो त्यो फिलिङको कुरा गरेँ, के हुन्थ्यो भने नयाँ लगानीकर्तालाई त्यो मार्केट त यस्तै रहेछ होइन, इन्टरडे करेक्सन हुने अप जाने अनि एक दिन डम्प हुने अनि पम्प हुने भन्ने चाहिँ नयाँ नयाँ लगानीकर्तालाई लागिरहेको हुन्थ्यो। तर तपाईँहरूलाई लाग्दैन मार्केट मेकरहरूले आफूलाई लिक्विडिटी बनाउनको लागि चाहिँ अहिले अब यो बिन्दुबाट 100 माथि जाला होइन, अनि त्यहाँबाट चाहिँ मार्केट 2500सम्म आउने देख्नुहुन्छ कि नै तपाईँहरू कसैले? जस्तो अहिले चाहिँ अहिले के
यसो हो सर, यो हामीलाई युज टु हो है, हामीलाई युज टु हो। यो हाम्रो लागि कुनै नौलो कुरो हुँदै होइन, युज टु हो।
अहिले चाहिँ के हुन्छ भने नयाँलाई लिक्विडिटी प्रोभाइड भएको छैन नि त, मार्केट मेकरलाई नि त लिक्विडिटी चाहियो नि होइन मार्केटमा।
सुन्नु, तपाईँ नयाँ बुझिसकेँ मैले, तपाईँको कुरा बुझिसकेँ। यो हाम्रो लागि चाहिँ एकदम नयाँ होइन, हाम्रो लागि चाहिँ यस्ता कति भोगेका छौँ भोगेका छौँ।
ल
तपाईँहरूले 3 दिनको 3 दिन माइनस सर्किट पनि देख्नु भएको छैन, 3 दिन पनि भेट्नुहुन्छ तपाईँहरूले, नआत्तिनुहोस् है।
मार्केट साइकल पुरै देखेको सन्जु सर होइन, तर मैले भनेको
आत्तिनु। पाउनु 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 एकछिन क्या।
हाम्रो पलजीको अघिको जुन स्क्रिप्ट चाहिँ चोइस उहाँले गफ गरिराख्नु भएको भएर उहाँ कोही न कोही पेन्डिङ हुनुहुन्छ भने उहाँलाई मैले केही सपोर्ट गर्न सक्छु भने मैले गरिदिन खोजेँ अहिले मैले गरिदिन खोजेँ हो।
अनि एउटा कुरा भनिदिन्छ सर लास्टमा, सन्जु सर, लास्ट चाहिँ मेरो मेरो एउटा कुरा है। अनि यो के अरे फन्डामेन्टलको कुरा हुन्छ नि होइन, कुनै पनि फन्डामेन्टल होइन।
तपाईँहरू डिस्टर्ब गर्नुहुन्छ भने मैले के भन्दिनँ। होइन, उहाँले चोइस गर्नुभएको स्क्रिप्ट जति छ नि।
एकजना बोलौँ न, एकजना, दुईजना नबोल, एकजना बोलौँ
अनि मैले
कस्तो साथीहरू,
न, किन दुईजना बोलिरहेको?
सर,
एउटा भन्नुहोस् न यार। त्यो तपाईँहरूले
एकजना
म मेरो कुरा
एकदम।
एकजना बोलोस् अनि एकजना कम्प्लिटको अर्को बोलोस् न।
जस्तो अनि यो फन्डामेन्टलको कुरा हुन्छ होइन।
सर मलाई तपाईँले सपोर्ट के गर्न सक्नुहुन्छ भन्नुहोस् है, म त सुनिरहेको छु।
एकचोटि म अनि यो कुनै पनि स्क्रिप्ट होइन, यो स्टकहरू चाहिँ।
नै तपाईँलाई प्लिज पलजी, तपाईँलाई म राम्रोसँग सपोर्ट गरिदिन्छु साँच्ची नै।
यो एउटाले बोल्दा बोल्दै अर्को बोल्नुभयो भने अब चाहिँ म तल झारिदिन्छु है। यो एकदमै यो अति भइसक्यो होइन। म एकछिन चुप लाएर बसिरहेको सुनेर एकजनालाई बोल्न दिनुहोस्। यदि उसले बोलेको गलत छ भने उसलाई तपाईँले बोलेको यो गलत भयो भन्नुहोस् है।
नवराज सर, मेरो कुरा सुन्नु भएको थियो तपाईँले?
होइन भने यो माछा बजार जस्तो चाहिँ नगर्नुहोस् है।
नवराज सर, मेरो कुरा सुन्नु भएको थियो तपाईँले?
एउटाले कुरा राखेपछि अर्कोले राख्नुहोस्, कुरा सर्टकटमा राख्नुहोस्। केही मेसेज छ भने ठ्याक्क मेसेज दिने गरी राख्नुहोस् है।
नवराज सर, मेरो कुरा सुन्नु भएको थियो तपाईँले? अघि मैले सोधेँ, स्पेसल्ली तपाईँलाई नै सोध्न खोजेको।
ल तपाईँ नै भन्नुहोस् ल, तपाईँको कुरा के छ ल सर्टकटमा ट्याक्क राख्नुहोस्, त्यसपछि अर्को साथीलाई राख्नु दिनुहोस्।
जस्तो जस्तो लास्ट लास्ट विकतिर हामीले होइन मार्केटमा इन्टरडे करेक्सनहरू देखिरहेको थियो, अनि के नयाँ।